नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार नेपालमा। सदाझै विभिन्न भिडियोजहरू राख्ने सन्दर्भमा आज पनि सर्वाधिक साथीहरूको चाहिँ माग रहेको च्याप्टरको विषयमा म चाहिँ भिडियो सामने राख्न गइराखेको छु। हामीले हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार नेपाल मार्फत विभिन्न खालका भिडियोजहरू राखिराखेका छौँ र त्यो भिडियो राख्ने सन्दर्भमा आज पनि बिबिएस थर्ड इयरको फन्डामेन्टल अफ फाइनान्स अन्तर्गत रहेको निकै नै महत्त्वपूर्ण च्याप्टर क्यापिटल बजेटिङको केही कन्सेप्ट र योसँग सम्बन्धित न्युमेरिकल प्रब्लमको चाहिँ भिडियो सामने राख्न गइराखेको छु। साथीहरूले चाहिँ हाम्रा भिडियोहरूलाई मन पराइदिइराख्नु भएको छ र हाम्रो भिडियो मार्फत पनि आफ्नो अध्ययनलाई अगाडि बढाइराख्नु भएको परिवेशमा साथीहरूले क्यापिटल बजेटिङको भिडियो पनि माग गरेको हुनाले उहाँहरूको साथीहरूको मागलाई सम्बोधन हुने ढङ्गबाट मैले एउटा सानो भिडियो तयार गर्न गइराखेको छु है त साथीहरू। साथीहरू, आज हामी क्यापिटल बजेटिङको कुरा गर्छौँ। यो हामीले फर्स्ट इयरमा पढेको कुरा पनि हो। हामी बिबिएस फोर्थ इयर थर्ड इयरमा पढ्नुभन्दा अगाडि फर्स्ट इयरमा पनि हामीले क्यापिटल बजेटिङको कुरा पढेका थियौँ र त्यति बेला हामीले अलिकति फरक किसिमको क्यापिटल बजेटिङको कन्सेप्ट पढेका थियौँ। हामीसँग एसेट, सिङ्गल एसेट र डबल एसेटको कुरा पढेका थियौँ। तर यहाँ थर्ड इयरको क्यापिटल बजेटिङ त्योभन्दा नि अझ अलि इजी छ, सजिलो छ है। हामीले देखिराखेका, हामीले बुझिराखेका कन्सेप्टहरूलाई चाहिँ हामीले यहाँ युटिलाइजेसन गर्नुपर्ने देखिन्छ है त। अब क्यापिटल बजेटिङ, क्यापिटल बजेट भने के हो त, मेन कुरा त्यो बुझ्न पर्यो है। हामीले फाइनेन्स पढ्दै गर्दाखेरि मैले क्यापिटलका कुरा थुप्रो पटक गरेको छु, क्यापिटलको स्ट्रक्चरको कुरा गरेको छु। र अब हामीले क्यापिटल बजेटिङको कुरालाई कसरी बुझ्नुपर्छ भने, अब पुँजीगत बजेट भन्नाले के बुझ्न पर्यो भने हामीसँग भएको पुँजीलाई है हामीले कुनै ठाउँमा इन्भेस्टमेन्ट गर्न खोज्यौँ भने त्योबाट प्राप्त हुने रिटर्नको अवस्था के छ, त्यसअनुसार हामीले हाम्रो पुँजीको इन्भेस्टमेन्टलाई चाहिँ हाम्रो क्यापिटलको इन्भेस्टमेन्ट कसरी गर्ने भन्ने खालको एउटा डिसिजन गर्न पर्ने हुन्छ। त्यो डिसिजन गर्नको लागि चाहिँ एउटा स्टेटमेन्ट तयार गर्न पर्ने हुन्छ, जसलाई हामीले क्यापिटल बजेटिङ भन्छौँ। है, हामीसँग भएको पुँजीलाई सही ठाउँमा कसरी प्रयोग गर्ने त भन्ने सन्दर्भको डिसिजन गर्ने काम क्यापिटल बजेटिङले गर्छ। हामीले बजेट भन्न बित्तिकै चाहिँ खर्च र आम्दानीको अनुमानित विवरणलाई बुझ्छौँ भने यहाँ क्यापिटल बजेट भन्न बित्तिकै वा क्यापिटल बजेटिङ भन्न बित्तिकै के बुझ्न पर्यो भने हामीसँग भएको पुँजी इन्भेस्टमेन्टका कुनै पनि सेक्टरमा इन्भेस्टमेन्ट गर्दा के कसरी गर्ने है, कुन चाहिँ ठाउँमा गर्दा बेस्ट हुन्छ, कुन चाहिँ ठाउँमा गर्दा बेस्ट हुँदैन, कुन चाहिँ ठाउँमा इन्भेस्टमेन्ट गरियो भने हामीले गरेको आउटले क्यास वा इनिसियल इन्भेस्टमेन्टलाई चाहिँ हामी छिट्टै रिकभर गर्न सक्छौँ वा कुन चाहिँ अल्टरनेटिभ बेस्ट हुन्छ त भन्ने यावत विषयहरूको जानकारी चाहिँ हामीले क्यापिटल बजेटिङबाट लिने गर्दछौँ। भन्नाले के बुझ्नुहोस् भने क्यापिटल बजेटिङ भनेको हामीसँग भएको क्यापिटललाई कुन ठाउँमा र कसरी चाहिँ इन्भेस्टमेन्ट गर्ने भन्ने विषयको चाहिँ डिसिजन गर्ने काम वा निर्णय गर्ने काम कसले गर्छ? क्यापिटल बजेटिङले गर्छ। अब क्यापिटल बजेटिङमा हामीले केही इम्पोर्टेन्ट कुराहरू पढ्नुपर्छ। हामीलाई इक्जाममा चाहिँ लङ क्वेसन आउने गर्दछ, त्यसमध्येमा अरू थुप्रै छन् क्यापिटल बजेटिङ। अब है हामीसँग भएको क्यापिटल यो ठाउँमा इन्भेस्टमेन्ट गर्दाखेरि यो इन्भेस्टमेन्ट बेस्ट छ त, यो अल्टरनेटिभमा इन्भेस्टमेन्ट गर्दा बेस्ट हुन्छ त भन्ने कुरा फाइन्ड आउट गर्ने थुप्रै मेथडहरू छन् है। इन्भेस्टमेन्ट मेथडहरूको बारेमा मैले यहाँ लेखेको छु। हामीलाई इक्जाममा यी सबैलाई समेट्ने गरी प्रश्न सोधेको हुन्छ है। यसमा चाहिँ सर्वाधिक इम्पोर्टेन्ट के छ त्यसको विषयमा पनि छलफल गर्छौँ र हामी योसँग सम्बन्धित हिसाब त अहिले एकछिनमै नै गर्छौँ है त। त्यसो मैले यहाँ पाँचवटा चाहिँ एकदमै प्रचलित हाम्रो चाहिँ क्यापिटल मार्केटमा प्रचलित मेथडहरू जो चाहिँ इन्भेस्टमेन्ट गर्नको लागि कुनै पनि इन्भेस्टरलाई इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ यी मेथडहरू बेस्ट छन् है भन्नका लागि चाहिँ यसरी हामीले जानुपर्ने देखिन्छ। यसमा एउटा छ पेब्याक पिरियड, यसलाई चाहिँ हामीले सुनिराखेको पिबिपी पनि भन्छौँ। पेब्याक पिरियड भनेको के हो भने हामीले कुनै क्यापिटललाई चाहिँ इन्भेस्टमेन्ट गरिसकेपछि त्यो इन्भेस्टमेन्ट रिकभर हुने टाइम कति समय पछाडि आज हामीले 10 लाख रुपियाँ इन्भेस्टमेन्ट गर्दैछौँ भने अबको कति समय पछाडि हामीले त्यो 10 लाख रुपियाँलाई चाहिँ के गर्न सक्छौँ, रिकभर गर्न सक्छौँ भन्ने कुराको जानकारी पेब्याक पिरियडले दिने गर्दछ है। हामीले पे गरेको पैसा वा हामीले इन्भेस्टमेन्ट गरेको पैसा कति समय पछाडि रिटर्न हुन्छ त भन्ने कुरा जानकारी लिनको लागि पेब्याक पिरियड लिइन्छ। पेब्याक पिरियडमा दुईवटा कुरा छ साथीहरू, एउटा चाहिँ इभन क्यास फ्लो अनि अर्को चाहिँ अनइभन क्यास फ्लो। मैले यिन दुइटैको हिसाब गर्नेछु है, इभन क्यास फ्लो र uneven cash flow. Even cash flow भनेको के हो भने जस्तो आज हामीले नेट क्यास आउटले, यहाँ एकदमै इम्पोर्टेन्ट आउने कुरा चाहिँ नेट क्यास आउटले, जसलाई हामीले इनिसियल इन्भेस्टमेन्ट पनि भन्ने गर्दछौँ है, इनिसियल इन्भेस्टमेन्ट पनि भन्ने गर्दछौँ। यो भने के हो भने हामीले सुरुमा 1 लाख रुपियाँ इन्भेस्टमेन्ट गरेका छौँ, जसलाई हामीले नेट क्यास आउटले भन्छौँ। अब यो 1 लाख रुपियाँ कति समय पछाडि फिर्ता हुन्छ त भन्ने कुराको जानकारी पेब्याक पिरियडले दिँदैछ है। त्यसमा पनि एकै वर्षमा 1 लाख आउने हो कि प्रत्येक वर्षमा चाहिँ विभिन्न पैसा आउने हो कि, त्यसको लागि क्यास फ्लो कसरी रिटर्न हुन्छ हामीलाई क्वेसनले दिएको हुन्छ। जस्तो यो चाहिँ 1 लाख रुपियाँ पहिलो वर्षमा 20,000 आयो, दोस्रो वर्षमा पनि 20,000, तेस्रो वर्षमा पनि 20,000, एवं तरिकाले 5वटा वर्षमा जाँदाखेरि 20,000 आउँछ भने यो इभन क्यास फ्लो भयो। हामीलाई 5 वर्ष लाग्ने भयो इभन यदि प्रत्येक वर्ष 20,000 क्यास हामीले इन्फ्लो गर्छौँ भने। तर कहिलेकाहीँ सधैँ यस्तो हुन्छ भन्ने पनि छैन, कहिलेकाहीँ चाहिँ 20,000 आउला, कहिले 5,000 आउला, कहिले 10,000 आउला, कहिले 15,000 आउला। यसरी अनइभन हुँदा चाहिँ कसरी निकाल्ने त पेब्याक पिरियड भन्ने कुरा दुईवटा फर्मुला युज गर्नुपर्ने हुन्छ साथीहरू। म त्यो दुईवटा फर्मुलाको बारेमा लेख्दैछु, बुझाउँदैछु। इभनमा चाहिँ केही पनि गाह्रो छैन, साथीहरूले गर्न सक्नुहुन्छ है। अलिकति समस्या अनइभनमा, अझ डिस्काउन्टेड पेब्याक पिरियड पनि छ तिनवटा अझ। मैले even cash flow, uneven cash flow र डिस्काउन्टेड पेब्याक पिरियड तिनवटा चाहिँ को बारेमा हामी पढ्नेछौँ। र त्यसको लागि पहिला फर्मुला कसरी जान्ने भने इभन भयो भने है, इभन भयो भने हामीले कसरी निकाल्छौँ, इभन हुन बित्तिकै हामीले पेब्याक पिरियड निकाल्ने नेट क्यास आउटले वा यसलाई इनिसियल इन्भेस्टमेन्ट पनि भन्न सकिन्छ है, एनसिओ पनि भन्छौँ हामी, net cash outlay divide by average CFAT. उहाँ अब इभनमा त मैले अघि लेखाएँ नि, प्रत्येक वर्ष 20,000 20,000 त्यही नै एभरेज भइहाल्यो। एभरेज सिएफएटी भनेको क्यास फ्लो आफ्टर ट्याक्स वा क्यास फ्लोको हामीलाई यो दिएको हुन्छ क्वेसनले साथीहरू है, हामीले यसरी निकाल्छौँ। अब अनइभन भयो भने समस्या छ, थोरै अनइभन भयो भने कसरी गर्ने भन्ने कुराको अलिकति समस्या छ साथीहरू। अनइभन भयो भने चाहिँ अनइभनमा के गर्ने भने, हामीले अब अनइभन मैले भने जस्तो 1 लाख रुपियाँ हामीले इन्भेस्टमेन्ट गऱ्यौँ, पहिलो वर्षमा 10,000 रिटर्न भयो वा 10,000 रुपियाँ क्यास इन्कम भयो, अनि अर्को वर्षमा चाहिँ 20,000, अर्को वर्षमा 5,000, यसरी फरक फरक हुन गयो भने कसरी निकाल्ने त भन्ने कुराको पनि हामीले निकाल्न पर्ने हुन्छ। यसको लागि चाहिँ मिनिमम इयर सर्टकटमा यसलाई चाहिँ अरू तरिकाले पनि लेखिएको हुन्छ, म चाहिँ कसरी लेख्छु भने मिनिमम इयर। अब यो मिनिमम इयर कसरी निकाल्ने कहाँनिर हुन्छ अहिले म हिसाब गर्दा सिकाउँछु साथीहरू, अहिले फर्मुला मात्रै हेर्नुहोस् है। प्लस अनरिकभर सिएफएटी है त साथीहरू, अनरिकभर सिएफएटी, अनरिकभर अमाउन्ट लेखे पनि हुन्छ, अझ अनरिकभर अमाउन्ट लेखौँ, unrecover amount divide by amount of during year है, अमाउन्ट अफ ड्युरिङ इयर। यो कसरी निकाल्ने त भन्ने कुरा अहिले यो भने के हो, मिनिमम इयर भने के हो है, अनि त्यस पछाडि चाहिँ अनरिकभर अमाउन्ट भने के हो, क्यास फ्लो ड्युरिङ इयर भने के हो, अहिले म हिसाब गर्छु तपाईँहरूलाई क्लियर पार्नको लागि। मैले अहिले योसँग सम्बन्धित एउटा हिसाब गर्दाखेरि म अनइभन क्यास फ्लोको नै गर्छु अहिले है। मिनिमम इयर भनेको त्यो हामीले इन्भेस्टमेन्ट गरेको क्यास, नेट क्यास आउटले कम्तीमा कति वर्ष लाग्छ भन्ने कुरा हामीले क्युमुलेटिभ सिएफएटी निकाल्छौँ साथीहरू यहाँ है, किनभने हामीलाई दिएको सिएफएटीमा पनि हामी क्युमुलेटिभ गर्दै जान्छौँ, सिएफ गर्दै जान्छौँ र त्यस अनुसार चाहिँ हामीले अनि अनरिकभर अमाउन्ट भनेको कतिसम्म ल्याउन सक्छौँ त भनेर हामी त्यहाँ एउटा साइनबाट म तपाईँहरूलाई क्लियर बनाउँछु, प्लस हुँदा माइनस हुँदा के गर्ने भनेर। त्यसपछि ड्युरिङ त कसरी निकाल्ने भन्ने, त्यो ड्युरिङ कसलाई मान्ने भन्ने कुराले म हिसाबमा सिकाउँछु। मात्र अहिले फर्मुला जान्नुहोस्, minimum year plus unrecover amount divide by amount of during year, यो फर्मुला लगाएर हामीले अनइभन क्यास फ्लोबाट चाहिँ पेब्याक पिरियड निकाल्ने गर्दछौँ। यसरी हामीले पेब्याक पिरियडको कन्सेप्टलाई क्लियर गर्न सक्छौँ। साथीहरूले यसलाई नोट पनि गर्न सक्नुहुन्छ है त। अर्को छ एभरेज रेट अफ रिटर्न, एकदमै सजिलो, यो इक्जाममा कहिले कसो सोधिरहेको हुन्छ, भेरी सर्ट क्वेसनमा पनि सोधिरहेको हुन्छ। यो भने हामीले लगानी गरिसकेपछि हामीलाई प्राप्त करपछिको net cash flow after tax return प्राप्त हुने गर्दछ र त्यसअनुसार चाहिँ हामीले औसत लगानीको आधारमा चाहिँ हामीले एभरेज रेट अफ रिटर्न निकाल्ने गर्दछौँ। यसको फर्मुला एकदमै सजिलो छ साथीहरू। एभरेज प्रफिट आफ्टर ट्याक्स है, एआरआर निकाल्ने, एभरेज प्रफिट आफ्टर ट्याक्स अनि एभरेज इन्भेस्टमेन्ट।
हामीले जुटाउनलाई प्रोफिट बिफोर ट्याक्स दिएको हुन्छ र ट्याक्स रेट पनि दिएको हुन्छ। अनि त्यसअनुसार हामीले चाहिँ एभरेज इन्भेस्ट के अरे sorry average profit after tax निकाल्न सक्नुपर्छ। बिफोर दियो भने हामीले ट्याक्स घटाएर निकाल्न पर्ने हुनसक्छ साथीहरू यहाँनिर है। यसको पनि हामी क्यालकुलेसन गरौँला नै, एकदमै सजिलो छ एभरेज रेट अफ रिटर्न। र अर्को छ नेट प्रेजेन्ट भ्यालु, एकदमै इम्पोर्टेन्ट है। हामीले कुनै पुँजीगत परियोजनामा वर्तमान समयमा कुनै एउटा लगानी गर्छौँ है, हामीले वर्तमान समयमा लगानी गर्छौँ र हामीले लगानी गरेको पैसा हामीले प्रत्येक वर्ष चाहिँ हामीले क्यास रिटर्न गरिराखेका हुन्छौँ है, सियापेटी आइराखेको हुन्छ, क्यास फ्लो भइराखेको हुन्छ। हो त्यो क्यास फ्लोको वर्तमान मूल्य के छ त है। जस्तो समय सापेक्ष हामीले के अरे टाइम भ्यालु अफ मनीको कुरा पनि गर्छौँ। जस्तो अहिले मैले 1 लाख रुपियाँ निकालेँ, के अरे इन्भेस्टमेन्ट गरेँ, मैले पहिलो वर्षमा 10,000 मलाई क्यास फ्लो भयो, अनि 15,000 भयो, एवं प्रकारले यसरी हुँदैछ। अब मैले एक वर्षपछि प्राप्त गरेको 10,000, त्यो एक वर्षपछि प्राप्त गरेको 10,000 र अहिलेको 10,000 के एउटै हुन्छ त? हुँदैन नि त। हामीले यसरी 5वटा वर्षमा गरेर 1 लाख त पुर्याउँछौँ है, तर त्यो 5 वर्षसम्म हामीलाई प्राप्त हुने 1 लाख 1 लाख नै रहन्छ त? रहँदैन नि त। टाइमको समय मुद्राको समय सापेक्षताको कारणले गर्दाखेरि त्यसको भ्यालु बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ है त। हो त्योबाट हामी त्यो कुराको क्यालकुलेसन गर्नको लागि नेट प्रेजेन्ट भ्यालु निकाल्ने गर्दछौँ। एकदमै सजिलो छ यो नेट प्रेजेन्ट। हामीले एउटा रेट दिएको हुन्छ, डिस्काउन्ट रेट, त्यही रेटको आधारमा हामीले प्रेजेन्ट भ्यालु निकाल्छौँ र त्यसलाई अनि टोटल प्रेजेन्ट भ्यालुबाट नेट क्यास आउटले घटायौँ भने नेट प्रेजेन्ट भ्यालु निकाल्छौँ। भन्नुको मतलब वर्तमान मूल्यमा अहिले हामीले वर्तमान समयमा केही पैसा चाहिँ इन्भेस्टमेन्ट गर्छौँ र त्यसपछि हामीले प्रत्येक वर्ष त्योबाट रिटर्न गरिराखेका हुन्छौँ वा क्यास फ्लो गरिराखेका हुन्छौँ। त्यो प्रत्येक वर्षमा आउने हामीलाई क्यास फ्लो जुन आउँछ नि, त्यसको वर्तमान मूल्य कति हो त, अहिलेको मूल्य कति हो त? हामीले 2 वर्ष पछाडि रिटर्न गर्ने 15,000, हामीले त एउटा एस्टिमेट गर्ने हो नि त बजेटिङमा त। 15 वर्ष के 2 वर्षपछि हामीलाई 15,000 पैसा आउँदैछ भने 2 वर्षपछिको 15,000 र अहिलेको 15,000 एउटै हुन्छ त? अहिले जति हामीले 15,000ले चाहिँ सामानहरू किन्न सक्छौँ, 15,000ले जति काम गर्न सक्छौँ, 2 वर्ष पछाडि 15,000ले गर्न सक्छ त? सक्दैन नि। हो त्यो मेथडबाट पनि क्यापिटल इन्भेस्टमेन्ट गर्ने कि नगर्ने वा त्यो बजेटिङको पार्टबाट चाहिँ हामीले इन्भेस्टमेन्टको दायरालाई बढाउने कि नबढाउने भन्ने कुराको जानकारी हामी नेट प्रेजेन्ट भ्यालुबाट लिन्छौँ। यसको फर्मुला एकदमै सजिलो, एकदमै इजी भन्छु म चाहिँ साथीहरू, यसमा केही पनि गाह्रो छैन। यसमा हामीले यहाँ नेट प्रेजेन्ट भ्यालुमा के गर्न सक्छौँ भने टोटल प्रेजेन्ट भ्यालु कसरी निकाल्ने अहिले म सिकाउँछु। अब अनइभन र इभन क्यास फ्लो दिएको हुन्छ हामीलाई, अनइभन दियो भने त सजिलो, इभन दियो भने सजिलो छ, टोटल प्रेजेन्ट भ्यालु एकैचोटि हामीले क्यालकुलेसन फर्मुला लाएर पनि गर्न सक्छौँ, नत्र हामी टेबुलेसन मेथडबाट गयौँ भने यो सजिलो छ है। Total present value minus net NCO, NCO भनेको नेट क्यास आउटले है साथीहरू, एनसिओ भनेको नेट क्यास आउटले जसलाई हामी इनिसियल इन्भेस्टमेन्ट पनि भन्ने गर्दछौँ। यसरी हामीले के निकाल्छौँ भने नेट प्रेजेन्ट भ्यालु निकाल्न सक्छौँ है त। त्यसपछि अर्को छ इन्टर्नल रेट अफ रिटर्न, एकदमै इम्पोर्टेन्ट, इक्जाममा सबसे बडा धेरै सोध्ने क्वेसन यही हो है। यसको तरिका अलिकति स्टुडेन्टलाई गाह्रो पनि यही लाग्छ। इन्टर्नल रेट अफ रिटर्न भनेको आन्तरिक, नेपालीमा आन्तरिक प्रतिफल दर भन्छ। यो चाहिँ के हो भने हामीले पुँजीगत परियोजनामा इन्भेस्टमेन्ट गर्ने, लगानी गर्दाखेरि चाहिँ यो मेथडबाट अलिक यसलाई चाहिँ मोडर्न मेथडका रूपमा पनि यसलाई चाहिँ युटिलाइजेसन, यसलाई चाहिँ बुझ्ने गरेको बुझिन्छ है। यसलाई मोडर्न मेथडका रूपमा पनि लिने गर्छौँ। यो भने के हो भने कसरी बुझौँ भने यो एउटा कुनै हामीले क्यापिटल बजेटिङमा हामीलाई नेट क्यास आउटले एनसिओलाई चाहिँ एकदमै इम्पोर्टेन्ट मान्छौँ है। हाम्रो पहिला चाहिँ हामीले 10 लाख रुपियाँ इन्कम गर्दैछौँ, ध्यान के अरे इन्भेस्टमेन्ट गर्दैछौँ, ध्यान दिनुहोस् है। अनि त्यस पछाडि आइआरआर भने के हो, म यति कुरा मात्रै तपाईँहरूलाई क्लियर पार्न सक्छु। यो भने चाहिँ के हो, धेरैलाई चाहिँ कन्फ्युजन हुन्छ क्या। अनि त्यसपछि हामीले यो 10 लाख रुपियाँ इन्भेस्टमेन्ट गरेपछि प्रत्येक वर्ष केही न केही पैसा चाहिँ क्यास फ्लोको रूपमा चाहिँ इन्भेस्ट गरेर के अरे रिटर्न गरिराखेका हुन्छौँ। त्यसरी रिटर्न हुने जस्तै कहिले 1 लाख होला, कहिले चाहिँ 50,000 होला, कहिले 80,000 होला, यसरी प्राप्त हुने पैसाको हामीले नेट प्रेजेन्ट भ्यालु निकाल्छौँ, नेट प्रेजेन्ट भ्यालु वा टोटल प्रेजेन्ट भ्यालु निकाल्छौँ भन्नुहोस् न। वो नेट प्रेजेन्ट भ्यालु या टोटल प्रेजेन्ट भ्यालु निकाल्छौँ, किनभने हामीले अहिले 10 लाख रुपियाँ अहिले पो 10 लाख लगानी गरेको हो त, अबको 10 वर्ष पछाडि त यो 10 लाखको भ्यालु बढेको पनि हुनसक्छ, 10 लाखको भ्यालु घटेको पनि हुनसक्छ, होइन र?
हो नि। हो, त्यस कारणले गर्दाखेरि अब एनसिओ र यो नेट प्रेजेन्ट भ्यालुका वा टोटल प्रेजेन्ट भ्यालुलाई चाहिँ शून्य बनाउने वा बराबर बनाउने काम कसले गर्छ भने इन्टर्नल रेट अफ रिटर्नले। जहाँनिर चाहिँ यिनी दुईटा बिचमा बराबर आउँछ, यिनी दुईटा बराबर हुन्छन्, त्यस्तो बेला चाहिँ इन्टर्नल रेट अफ रिटर्न पत्ता लाग्ने गर्दछ। तर हामीलाई दिएको क्वेसन अनुसार एनसिओ र टोटल प्रेजेन्ट भ्यालु बराबर हुन सक्दैनन्, अलिकति तलमाथि दिएको हुन्छ र हामीले त्यसलाई चाहिँ हामीले ट्रायल एन्ड इररको मेथडबाट गरेर हामीले के निकाल्छौँ, आइआरआर निकाल्छौँ। आइआरआर निकाल्नेका लागि अब यो भने के हो भन्दा पनि साथीहरूले यो कसरी निकाल्ने भन्ने कुरालाई अझ बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ। यसका स्टेपहरू छ, तिनवटा स्टेप छ साथीहरू, म तपाईँहरूलाई तिनवटा स्टेप सिकाउँछु आइआरआर निकाल्ने है। आइआरआर कसरी निकाल्ने भने फर्स्ट स्टेप चाहिँ के छ भने, फर्स्ट स्टेप कसरी निकाल्ने भने फेक एन्युटी है, फेक एन्युटी भन्छु म त यसलाई, अझ फेक एन्युटी निकालौँ। पहिलोमा चाहिँ हामीले फेक एन्युटी निकाल्न पर्छ। यो भने के हो, फेक एन्युटी निकाल्छौँ। फेक एन्युटी निकालेर net cash outlay divide by average CFT है, NCO divide by average CFT गर्छौँ है। पहिलो स्टेपमा फेक एन्युटी हामीले कति हो त एन्युटी एक वर्षमा कति हुने त एक वर्षमा हामीले प्राप्त गर्ने एउटा नमुनाको रूपमा हामीले क्यालकुलेसन गर्छौँ। अहिले कसरी गर्छौँ, अहिले म हिसाब गर्दा पनि साथीहरूलाई क्लियर गर्नेछु है। अनि त्यसपछि दोस्रो स्टेपमा चाहिँ हामीले के गर्छौँ भने पिबिआइएफए प्रयोग गरेर हामीले के निकाल्छौँ भने नेट प्रेजेन्ट भ्यालु निकाल्छौँ है। सेकेन्ड स्टेपमा चाहिँ नेट प्रेजेन्ट भ्यालु निकाल्छौँ, नेट प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्छौँ। अहिले यसमा चाहिँ पिबिआइएफ ए पनि हुनसक्छ, पिबिआइएफ इभन अनइभन कस्तो दिएको छ अहिले क्यास फ्लो त्यो अनुसार हुन्छ। हामीले नेट प्रेजेन्ट भ्यालु निकाल्छौँ दोस्रो स्टेपमा। ट्रायल एन्ड इरर गर्छौँ भन्नुको मतलब हामीले फेक एन्युटी निकालिसकेपछि एउटा चाहिँ त्यहाँ फ्याक्टर फेक एन्युटीबाट अझ यस्तो भनौँ, फेक एन्युटीबाट हामीले एउटा फ्याक्टर निकाल्छौँ, अझ फ्याक्टर, त्यो फ्याक्टर ठ्याक्कै आइआरआरसँग मिल्छ कि मिल्दैन त्यसलाई हामी एकचोटि हेर्छौँ है। अझ फ्याक्टर भनौँ यसलाई त फ्याक्टर, फेक एन्युटी पनि निकाल्छौँ तर त्योभन्दा अझ फ्याक्टर भनौँ यसलाई है, फ्याक्टर निकाल्छौँ अनि त्यो फ्याक्टर ठ्याक्कै आइआरआर हुन्छ कि हुँदैन क्यालकुलेसन गर्छौँ है, हेर्छौँ तर हुँदैन। त्यसपछि हामीले ट्रायल एन्ड इरर गर्छौँ, त्यसको लागि नेट प्रेजेन्ट भ्यालु निकाल्छौँ र लास्टमा थर्ड स्टेपमा चाहिँ के गर्छौँ भने इन्टरपोलेसन गर्छौँ है। इन्टरपोलेसन, हामीले इन्टरपोलेसन चाहिँ इन्टरपोलेसन भने के हो भने आइआरआर, अनि यहाँबाट हामी एकुरेट आइआरआर निकाल्छौँ। कसरी निकाल्छौँ भने एलआर है, NPV net present N net present value LR A net present value LR minus net present value divide by net present value LR minus net present value HR minus LR है। यसरी यो फर्मुला लगाउँछौँ। यो लोयर रेटमा हामीले यहाँबाट यो फ्याक्टरबाट हामीले रेट निकाल्छौँ दुईवटा है, एउटा लोयर रेट निकाल्छौँ, एउटा हायर रेट निकाल्छौँ। हाई रेट र लोयर रेटबाट चाहिँ हामीले के गर्छौँ भने त्यो बिचमा चाहिँ आइआरआर हुनसक्छ है भनेर गेस गर्छौँ। ठ्याक्कै कति हो भन्ने कुरा चाहिँ हामीले इन्टरपोलेसन गरेपछि मात्र निकाल्न सक्छौँ है। यसको काम भनेको चाहिँ हामीले रेट निकाल्ने, अहिले यो लोयर रेट र हायर रेट है। त्यसपछि हामीले सेकेन्ड स्टेपमा गएर एनपिबी निकाल्छौँ। त्यो भनेको चाहिँ एनपिबी एलआर लोयर रेट राखेर पनि एनपिबी निकाल्छौँ, हायर रेट राखेर पनि एनपिबी निकाल्छौँ। एनपिबी जिरो भनेको यो चाहिँ नेट क्यास आउटले हामीलाई त्यही हुन्छ राख्छौँ। त्यसपछि हामीले यो इन्टरपोलेसन गरेर अनि ठ्याक्कै एकुरेट आइआरआर निकाल्ने काम गर्दछौँ। कसरी निकाल्ने अहिले म सिकाउँछु, इक्जाममा सबभन्दा बढी र धेरै यही नै आउने गर्छ साथीहरू है। र अनि अर्को छ प्रोफिटाबिलिटी इन्डेक्स, यो पनि सोधिरहेको हुन्छ। खुद वर्तमान मूल्य विधि अन्तर्गत कुनै पनि परियोजनामा गरिएको लगानीको आधारमा प्राप्त खुद बचत वा घाटाको निर्धारण गरिन्छ, तर नाफाजनक सूचीले 1 रुपियाँ लगानी गरेमा कति रकम वर्तमान मूल्यमा प्राप्त हुन्छ भन्ने कुराको निर्धारण गर्दछ भनेको छ। यसमा चाहिँ total present value divide by initial investment है। हामीले total present PV present value divide by NCO है। यो एकदमै सजिलो पिआई निकाल्ने फर्मुला टोटल प्रेजेन्ट हामीलाई क्यास फ्लो दिएको हुन्छ, त्यो क्यास फ्लोबाट हामीले चाहिँ net present value निकाल्छौँ, नेट प्रेजेन्ट भ्यालु के अरे प्रेजेन्ट भ्यालु निकाल्छौँ, प्रेजेन्ट भ्यालुलाई जोडेर टोटल प्रेजेन्ट भ्यालु गराउँछौँ, हामीलाई इयरहरू पनि हुन्छ अनि हामीले एनसिओ दिएको हुन्छ वा इनिसियल इन्भेस्टमेन्ट भनेको हुन्छ, त्यसलाई डिभाइड बाई गरेर हामीले यसरी पिआई प्रोफिटाबिलिटी इन्डेक्स निकाल्ने गर्दछौँ। साथीहरू यसरी यी विभिन्न खालका पाँचवटा मेथड प्रयोग गरेर क्यापिटल बजेटिङ अन्तर्गत कुन चाहिँ विधिबाट जाँदा वा कुन चाहिँ अल्टरनेटिभमा चाहिँ इन्भेस्टमेन्ट गर्दा बेस्ट हुन्छ भन्ने कुराको सही डिसिजन लिने काम चाहिँ यी मेथडबाट गर्न सकिन्छ। साथीहरू, म तपाईँहरूलाई चाहिँ मैले अघि धेरै कुराहरू गरेँ कसरी क्यालकुलेसन गर्ने भन्ने कुरामा। अब एउटा हिसाब गर्छु म, त्यसमा धेरै कुराहरू समेटिने छ, एकदमै ख्याल गर्नुहोला कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा है त साथीहरू। 2075 क्वेसन नम्बर 9 लङ क्वेसनमा म गर्दैछु। 2075 question number 19 old age goal हेर्न सक्नुहुन्छ र हामीले क्वेसनलाई स्क्रिनमा पनि देखाएका छौँ साथीहरू है त। Narayani Transportation Private Limited to consider to run tourist bus from Chitwan to Kathmandu. A tourist bus cost rupees 50 lakh and it will be daily 5 years to come. Annual net cash flow from 5 years will be as flow भनेको छ। ल, यहाँबाट अब गिभन म थोरै गिभन लेख्छु। हामीलाई गिभन के दियो भने इनिसियल इन्भेस्टमेन्ट, अझ त्यो नगरौँ, नेट क्यास आउटले लेखौँ सजिलो। नेट क्यास आउटले एनसिओ 50 लाख रे है, 50 लाख। अनि हामीलाई पाँचवटा इयरहरू दिएको छ। पाँचवटा इयरमा पनि यो 50 लाख चाहिँ रिकभर हुने, 50 लाख चाहिँ इन्भेस्टमेन्ट हुने हामीलाई के दिएको छ भने क्यास फ्लो दिएको छ है, सिएफएटी दिएको छ। त्यो सिएफएटीको आधारमा हामीलाई के के सोधेको छ हामी त्यही क्यालकुलेसन गर्छौँ है त। हामीलाई इयर 0 दिएको छ नि, जहिले पनि 0 इयरमा दिएको नेट क्यास आउटले हो भनेर बुझ्नु होला। त्यहाँ कहिलेकाहीँ यो माथि क्वेसनले 50 लाख नभनेर तल इयर 0 1 2 3 भन्छ नि क्वेसनमा, हेर्नुहोस् त। हो, त्यति बेला 0 भनेको कुन इयर रहेछ 0 भने भन्ने कन्फ्युजन नहुने, यो भने चाहिँ इनिसियल इन्भेस्टमेन्ट वा नेट क्यास आउटले हो भनेर बुझ्ने है त। अब हामीलाई 1 2 3 4 5 दिएको छ, त्यसमा चाहिँ 50 लाख, 70 लाख, 20 लाख, 1 10 लाख, 25 लाख भनेर यसरी चाहिँ नेट क्यास आउटले पनि दिएको छ, सरी सिएफएटी पनि दिएको छ। यसमा हेर्नुहोस् त, what is the payback period of the project. अब हेर्नु त्यहाँ क्यास फ्लो अनइभन भयो, एउटै भएन क्या, एउटै भएको भए सिधै हामी net cash outlay divide by average गर्थ्यौँ, जति वर्ष आउँथ्यो त्यो निकालिहाल्थ्यौँ है। अब अनइभन भयो क्या, हेर्नुहोस् त त्यहाँ अनइभन भयो, अघि मैले अनइभनको कुरा गरेको थिएँ नि, अनइभन भयो हामीलाई। अनि maximum cost recover period is 3 year गरे, म्याक्सिमम बढीमा चाहिँ त्यो 3 वर्षमा उसले चाहिँ आफ्नो कस्ट यो 50 लाख चाहिँ उसले रिकभर गरिसक्न पर्छ भनेर माथि दिएको छ क्राइटेरिया। अब हेरौँ त हामीलाई त्यो क्वेसनले दिएको के अरे सिएफएटीबाट 3 वर्षमा चाहिँ उसले आफ्नो रिटर्नलाई पे ब्याक के अरे ब्याक गर्न सक्छ कि सक्दैन भन्ने कुरा हामीले निकालेपछि थाहा हुन्छ है त। सक्यो भने चाहिँ ठिक छ गर्ने इन्भेस्टमेन्ट है, क्यापिटल चाहिँ इन्भेस्टमेन्ट गर्ने, यदि सकेन भने नगर्ने है त। ल हेरौँ, अब मैले यहीको सोलुसन गर्दैछु, क्यालकुलेसन अफ पिबिपी है, एमा क्यालकुलेसन अफ पिबिपी। ल पिबी अनइभन छ त्यहाँ, यसरी राखौँ साथीहरू, इयर राखौँ पहिला, इयरमा 0 1 2 3 4 5 दिएको छ हामीलाई क्वेसनले यसरी है। त्यसपछि हामीलाई सिएफएटी नेट क्यास फ्लो दिएको छ, नेट क्यास फ्लो दिएको छ। नेट क्यास फ्लो कति दिएको छ भने अब 0 इयरमा त 50 लाख भइहाल्यो है। त्यसपछि चाहिँ क्वेसनमा हेरौँ, 15 17 15 लाख 17 लाख है, 17 लाख 20 लाख 10 लाख 10 लाख र 5 इयरमा चाहिँ 25 लाख। ल यसरी चाहिँ हामीले इन्भेस्टमेन्ट गरेको 50 लाख इन्भेस्टमेन्ट गरेको जुन प्रोजेक्ट छ जो चितवन टु काठमाडौँ टुरिस्ट बसको, उसले चाहिँ पहिलो वर्षमा हामीलाई 15 लाख दिन्छ अरे, सेकेन्ड वर्षमा 17, यसरी दिँदै जाँदा तर म्याक्सिमम् 3 वर्षमा, बढीमा 3 वर्षमा चाहिँ उसले 50 लाख उठाइसकेको हुनपर्छ है भनेको छ क्वेसनले है। अब तपाईँहरूले यहाँनिर बुझ्नलाई म तपाईँलाई एउटा आइडिया दिन्छु साथीहरू, यसलाई चाहिँ माइनसमा राख्नुहोस्। यसलाई किन जिरोलाई माइनसमा राख्ने भने नेट क्यास आउटले भने त हामीले तिरेको पैसा हो नि त, हामीबाट गएको हो नि, जानेलाई त माइनसमा राख्नु पर्यो, आउने यिनी चाहिँ आएको हुनाले यसलाई प्लसमा राख्नुहोस्। यो सुरुको नेट क्यास आउटले भनेको जहिले पनि माइनस ब्यालेन्स हो, किन हामीबाट गएको छ नि त होइन। अघि के भने यदि इभन क्यास फ्लो हुन्थ्यो भने सिधै net cash outlay divide by यहाँ एउटै लाख दिएको हुन्थ्यो, 15-15 लाख, 5-5 लाख, 10-10 लाख कति दिएको हुन्थ्यो, सिधै त्यसले डिभाइड बाई गर्थ्यो। अनइभन भएको हुनाले हामीले क्युमुलेटिभ क्यास फ्लो निकाल्न पर्यो है। क्यास फ्लो सिएफ क्यास फ्लो है, क्युमुलेटिभ क्यास फ्लो निकाल्नु पऱ्यो। क्युमुलेटिभ निकाल्ने त थाहा छ नि त साथीहरूलाई, पहिलो जस्ताको तस्तै राख्छौँ, ध्यान दिनुहोस् है। अब अघि क्वेसन मैले अनरिकभर लेखाएको थिएँ नि, म त्यो कुरा बुझाउँछु साथीहरूलाई यहाँनिर है। अनि त्यसपछि हेर्नुहोस्, अब 15 लाख यो माइनस भयो पहिलो चाहिँ नेट क्यास आउटले, अनि यो 15 लाख भयो भने 35 लाख भयो। अनि त्यसपछि 35 लाख 17 लाख गर्नुहोस् त, 18 लाख माइनसमा आउने भयो है। किनभने यो अब खासमा सिएफ गर्ने बेला योमा यो जोड्ने, योमा यो जोड्दै जाने हो। अनि त्यसपछि यो र योलाई यो र यो जोडेर यो ल्याउने, यो र यो जोडेर यो ल्याउने, तर यो र यो माइनस छ, प्लस छ, minus plus minus minus plus minus minus plus। अब के हुन्छ हेरौँ है, 18 लाख र 20 लाखमा हेर्नु, अब यहाँनिर प्लस 2 लाख आयो क्या। किन 2 लाख आयो? यो माइनस 18 लाख भयो, यो प्लस 20 लाख भने त प्लस 2 लाख आयो नि त, होइन र? अघि चाहिँ यहाँ माइनस 35 लाख थियो, 17 लाख, 17 35 ठुलो छ यसरी लेख्थ्यौँ। अनि 20मा चाहिँ 10 12 लाख भयो। हामीले सिआइपिटी निकाल्न जान्नुपर्छ, 37 लाख भयो। ल यसरी हामीले सिआइपिटी निकाल्छौँ, बुझ्नुभयो नि? अब यहाँबाट म तपाईँहरूलाई केही कुरा सिकाउँछु। ल अब फर्मुला हामीले अनइभनमा पे ब्याक पिरियडको फर्मुला लगाउँदैछौँ। मिनिमम इयर भन्दैछु म, minimum year plus unrecover amount, ध्यान दिनु है यहाँनिर unrecover amount divide by amount of during year। ल है, यहीँनिर ख्याल गर्नुपर्छ साथीहरूले। मिनिमम इयर भने कति हो, अब यही कुरा जान्न पर्यो। मिनिमम इयर भने कति हो साथीहरूले जान्नु पर्यो। मिनिमम इयर कसरी निकाल्नुहोस् भने, कसरी पत्ता लगाउनुहोस् भने, जहाँनिर सिएफमा हेर्ने अब है, जहाँनिर चाहिँ लास्ट माइनस छ त्यो चाहिँ मिनिमम इयर भयो। यसलाई लजिकल्ली जाँदाखेरि हामीले 50 लाख रुपियाँ इन्भेस्टमेन्ट गर्दा के अरे रिटर्न गर्दैछौँ, त्यसमा चाहिँ कम्तीमा 2 वर्ष लाग्ने देखियो। त्यसपछि हेर त यहाँसम्म माइनस छ, यसपछि चाहिँ बल्ल हामी प्लसमा जान्छौँ भने यहाँसम्म त कम्तीमा लाग्ने देखियो नि 18 लाख। किन यहाँनिर अब कि त पुरै कभर भइसक्यो आउनु पर्थ्यो, कभर भएको छैन, केही बाँकी छ नि त अझ। भन्नाले मिनिमम 2 वर्ष भनेको 2 वर्ष जहाँनिर लास्ट माइनस छ, जहाँनिर लास्ट माइनस छ त्यसलाई मिनिमम इयर मान्ने। यहाँबाट आउँदा मिनिमम इयर 2 भयो है, प्लस 2। अब अनरिकभर अमाउन्ट भनेको कति हो यो कुरा थाहा भयो। अनरिकभर अमाउन्ट भनेको यही नै हुन्छ है। अनरिकभर अझै 18 लाख त हामीले ल्याउन बाँकी छ नि त है, 18 लाख अझै ल्याउन बाँकी छ, अनरिकभर गर्न बाँकी छ। 18 लाख हेर्नुहोस् त, 18 लाख अनरिकभर गर्न बाँकी थियो, इयर थ्रीमा 20 लाख आयो, 20 लाख रिकभर, 20 लाख चाहिँ हामीलाई क्यास प्राप्त भयो भने त 2 लाख बच्यो नि त। यहाँनिर हेर्नुहोस्, कुरा बुझ्नुभयो नि। मिनिमम इयर भनेको चाहिँ अनरिकभर अमाउन्ट वा अब ल्याउन बाँकी कति छ लास्टमा त्यो कुरा त्यो वर्ष राख्ने। यहाँ 2 जब मैले भने नि सर्टकटमा माइनस राख्नुहोस् है। त्यसो अनरिकभर अमाउन्ट भनेको यही हो। अब 18 लाख इन्भेस्टमेन्ट हामीले 50 लाखमा 35 लाख आइसक्यो, अब 18 लाख बाँकी छ भन्ने बुझ्छौँ है। अनि अब त्यसमा पनि अनरिकभर अमाउन्ट 18 लाख भयो है, divide by amount of during year. During year amount of during year भनेको ठ्याक्कै के बुझ्ने भने यो जहाँनिर हामीले सिएफ राख्यौँ नि त्यसको ठ्याक्कै तल्लो वर्षको नेट क्यास फ्लो, तल्लो वर्षको नेट क्यास फ्लो भनेको कुन हो? यो 20 लाख है। तपाईँलाई मैले यो कसरी सम्झाम कसरी बुझाम भनेको के बुझ्नुहोस् भने मिनिमम इयर भनेको लास्ट माइनस छ त्यसको यो राख्नुहोस्, अनि यो लास्ट माइनस जति छ त्यसलाई चाहिँ अनरिकभर अमाउन्टमा राख्नुहोस्, अनि ड्युरिङ इयर भनेको अर्को ठ्याक्कै त्यसको तल्लो वर्षको नेट क्यास फ्लो राख्नुहोस् भने नि त मैले यसरी नै क्यालकुलेसन गरेर कति इयर आउँछ निकालौँ त साथीहरू, 2.9 इयर। ल अब हेर, कम्तीमा चाहिँ हामीलाई 3 वर्ष लाग्न पर्छ, 3 वर्षमा चाहिँ यो प्रोजेक्टमा लगानी गरेको पैसा रिटर्न हुनुपर्छ भने त्यो क्वेसनले। तर हामीले यसले दिएको यो अनुसार हामीले रिटर्न प्राप्त गऱ्यौँ भने त 2.9 इयरमै हामीले रिटर्न गर्न सक्ने रहेछौँ भने अब यो हाम्रो लागि बेस्ट छ कि छैन भनेर बुझ्न पर्यो। त्यसपछि हामीलाई बीमा के सोधेको छ हेरौँ साथीहरू। अब बीतिर लाग्छु म, बीतिर the required rate of return project 10% मैले मेटाएँ है साथीहरू। ल साथीहरू, मैले पहिला नै एउटा टेबल पनि तयार गरेँ साथीहरू। अब हामीलाई बीमा के सोधेको छ भने नेट प्रेजेन्ट भ्यालु निकाल भनेर सोधेको छ। The required rate of return of the project is 10%। What is the net present value project? Should Narayan Transportation PVT not to run tourist bus service? त्यसले के अरे सर्भिस बस दिन्छ कि दिँदैन, सर्भिस दिन्छ कि दिँदैन भनेर भनेको छ। त्यसको लागि चाहिँ हामीले नेट प्रेजेन्ट भ्यालु निकालौँ, अनि त्यो नेट प्रेजेन्ट भ्यालु पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ त्यस पछाडि हामीले डिसिजन गर्नेछौँ है त। ल अब नेट प्रेजेन्ट भ्यालु निकाल्नको लागि इयर त हामीलाई दिएको छ 1 2 3 4 5। अनि त्यसपछि हामीलाई 10% डिस्काउन्ट रेट प्रोजेक्टमा चाहिँ 10% एउटा रेट दिएको हुन्छ। लास्ट इयर हामीलाई क्वेसनमा रेट दिएको थिएन 2076मा, हेर्नु होला त, दिएन भने कुनै एउटा रेट मान्ने साथीहरू, सकेसम्म अलमोस्ट क्वेसनले दिन्छ। पिबिआइएफ अब अनइभन क्यास फ्लो भएको हुनाले टेबल बनाउनु परेको, इभन क्यास फ्लो भएको भए सिधै हामीले पिबिआइएफ राखिदिन्थ्यौँ है, तर अहिले त्यतातिर नलागौँ, अहिले अनइभन छ है। अनइभन भएको हुनाले यसरी हामीले क्यास फ्लो पनि दियो। अब योबाट यो, योबाट यो प्रेजेन्ट भ्यालु मल्टिप्लाई गऱ्यौँ भने हामीले प्रेजेन्ट भ्यालु निकाल्छौँ। एकचोटि मल्टिप्लाई गर्नुहोस् त साथीहरू, कति आउँछ? 13,63,650, 13,63,650 है। यसलाई मल्टिप्लाई गर्दा त्यसपछि फेरि त्यसै गरी मल्टिप्लाई गरौँ, 14,04,880, 14,04,880 है त, 14 लाख 15,02,600, 15,02,600 है। त्यसपछि अब यो क्यालकुलेसन गरिरहेको छु साथीहरू मैले, 6,83,000, तपाईँहरू आफै पनि क्यालकुलेसन गर्न सक्नुहुन्छ है। यसले हामीलाई यो पिबिआइएफए त हेर्न तरिका थाहा छ नि साथीहरू, मैले यो त भनेन साथीहरू, यो त हामीले 10 इयर्स जस्तो 10% पिबिआइएफमा जाने, 10% एक वर्षमा कति छ, 10% 2 वर्षमा कति छ, 10% 3 वर्षमा कति छ, 10% 4 वर्षमा कति छ, यो त हामीलाई आउँछ नि त होइन र? यो निकाल्न हामी सकिहाल्छौँ। र लास्टमा चाहिँ 15,52,250, 15,52,250। ल net present sorry present value यो भयो। अब यो प्रेजेन्ट भ्यालुबाट टोटल प्रेजेन्ट भ्यालु निकालौँ, यसलाई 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 जोडौँ त कति आउँछ, यसलाई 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 सबैलाई जोडौँ त कति आउँछ, 65,06,380। ल टोटल प्रेजेन्ट भ्यालु यहाँ आयो। अब हामीलाई निकाल्न पर्ने के हो आमा, नेट प्रेजेन्ट भ्यालु हो। अब नेट प्रेजेन्ट भ्यालु निकाल्ने फर्मुला अघि मैले के लेखाएको थिएँ, total present value minus NCO है। टोटल प्रेजेन्ट भ्यालु चाहिँ 65,06,380 माइनस एनसिओ कति छ, 50 लाख छ। अब हेरौँ त यहाँबाट के हुन्छ कुराकानी है, यसरी हेरौँ त। अब यसरी अब हेरौँ, एनपिभी भनेको net present value total present value minus NCO गरियो भने निकालिँदो रहेछ भने चाहिँ 15,06,380, 15,06,380 नेट प्रेजेन्ट भ्यालु। अब अघि हामीलाई क्वेसन सोधेको छ नि, बसले सर्भिस दिन्छ कि दिँदैन भने अब दिन्छ है, ए प्लस माइनस आयो, अब नेगेटिभमा ब्यालेन्स आयो भने चाहिँ दिँदैन, पोजिटिभमा ब्यालेन्स आयो भने चाहिँ दिन्छ भनेर चाहिँ हामीले डिजाइनले Narayan Transport should run tourist bus service since NAV of the project is positive. Negative आयो भने दिँदैनौँ हामी भन्ने त्यहाँ क्वेसनमै मिलाएर लेख्न सकिन्छ आफ्नो भाषामा साथीहरू। पोजिटिभ आयो भने चाहिँ दिन्छ भन्नुको मतलब टोटल प्रेजेन्ट भ्यालु चाहिँ एनसिओ भन्दा बढी छ वा वर्तमानमा पछि हामीले प्राप्त गरिरहेको मूल्य पछिको मूल्य अहिले पनि हामीले 50 लाख इन्भेस्टमेन्ट गरेको हामीलाई आउने रिटर्नको चाहिँ टोटली 65 लाख हुन्छ भने 50 लाखभन्दा 65 लाख बढी हो नि, ठिक छ भन्न त पाइयो नि त होइन र? यसरी हामीले सर्भिस दिन्छ भनेर लेख्न सक्छौँ। ल साथीहरू, अब हामी आइआरआर निकाल्दैछौँ। के भनेको छ सीमा हेर्नुहोस् त, क्वेसन स्क्रिनमा पनि देखाइएको छ। What is the IRR of the project should Narayani Transportation Private Limited run tourist bus service from Chitwan to Kathmandu? आइआरआरबाट पनि चाहिँ निकाल्छ कि निकाल्दै के अरे सर्भिस दिन सक्छ कि सक्दैन यो मेथडबाट जाँदा भनेको छ। अहिले हामी त्यसको लागि हामी पहिला आइआरआर निकाल्छौँ। अब हेर्नुहोस् है, आइआरआर कसरी निकाल्ने। आइआरआर निकाल्ने तरिका चाहिँ म तपाईँहरूलाई सिकाउँछु। यसमा फर्स्ट स्टेपमा जाउँ। अब आइआरआर निकाल्ने है, एकदम ध्यान दिनु होला। फर्स्ट स्टेप फेक एन्युटी निकालौँ, फेक एन्युटी निकालौँ है। फेक एन्युटी निकाल्ने बेला के गरौँ, फेक एन्युटी कसरी निकाल्न सक्छौँ भने हामी पहिला चाहिँ फेक एन्युटी निकाल्ने बेला टोटल उसलाई जोडौँ त, क्यास फ्लोलाई जोडौँ। टोटल क्यास फ्लोलाई जोड्दाखेरि 87 लाख आउँछ, डिभाइड बाई इयर 5 छ, कति हुन्छ फेक एन्युटी के हामीलाई त्यहाँ दिएको हुन्छ नि त क्वेसनले, कुनै वर्षमा कति, कुनै वर्षमा कति, कुनै वर्षमा, त्यसको एभरेज एन्युटी भने जस्तै हो यो है। कति पहिला त्यो क्वेसनमा दिएको छ नि हामीलाई 15 लाख, 17 लाख, 20 लाख, 18 लाख कति दिएको छ नि, त्यो जम्मै जोडेर डिभाइड बाई 5 गरेपछि फेक एन्युटी आउँछ। त्यो भने 17,40,000 आयो है, 17,40,000 आयो फेक एन्युटी निकाल्ने। यहाँनिर क्लियर हुनुहोस् है। त्यसपछि हामीले फ्याक्टर, अघि मैले फ्याक्टर निकालौँ भनेको थिएँ नि, फ्याक्टर निकालौँ भनेको थिएँ नि। अब हामी फ्याक्टर निकाल्छौँ, फ्याक्टर है, फ्याक्टर वा पिबिपी फ्याक्टर निकालौँ, एउटा फ्याक्टर निस्किन्छ यहाँबाट, वा फ्याक्टर भने पनि भयो, यसलाई पे ब्याक पिरियड नि भने पनि भयो है। एउटा फ्याक्टर निकालौँ। फ्याक्टर निकाल्ने भनेको टोटल इन्भेस्टमेन्ट चाहिँ 50 लाख, अनि एनुअल चाहिँ एभरेज चाहिँ कति छ, फेक कति छ, 17,40,000। कुरा क्लियर छ कि छैन? एकचोटि भिडियो दोहोऱ्याएर पनि हेर्न सक्नुहुन्छ। पहिला फेक एन्युटी निकालौँ, दिएको सबै क्यास फ्लोलाई जोडेर डिभाइड बाई इयर गरौँ, ठिक छ। फेक एन्युटी आयो, फेक एन्युटीमा फेरि फ्याक्टर निकालौँ। टोटल इन्भेस्टमेन्ट 5 लाख हो, के अरे 50 लाख हो, 50 लाखमा 1 लाख 17,40,000 चाहिँ फेक एन्युटी आएको छ। फेक एन्युटीले डिभाइड बाई गरौँ र एउटा इयर पे ब्याक पिरियड आउँछ, एउटा पिरियड है। यो कति आउँछ? 2.87, 2.8736 है, 36 आयो। अब यो आइसकेपछि अब हामीलाई आइआरआर भनेको त एकुरेट चाहियो। आइआरआर त यो एनसिओ र प्रेजेन्ट भ्यालुलाई जिरो बनाउनु पर्यो वा बराबर बनाउनु पर्यो है, त्यो खालको आइआरआर निकाल्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो भने हामी अब पिबिआइएफए टेबल हेर्छौँ। Looking at the PVIF table across 5 period है। अब हामीले यो निकाल्यो, हामीसँग त पिरियड 5वटा पिरियड छ, त्यसमा हामीलाई फ्याक्टर यति आएको छ भने looking at the PVIF table है, looking at the PVIFA table है, पिबिआइएफए। अब किनभने यसलाई हामीले एभरेज बनाइसक्यौँ के, 17,40,000 अब प्रत्येक वर्षमा आउँछ भनेर हामीले फेक गलत गरिसक्यौँ है, मतलब फेक एउटा अनुमान गरिसक्यौँ है। भनेपछि त्यही अनुसार चाहिँ looking at the PVIFA table हेर्दैछौँ। अब पिबिआइएफए टेबल हेर्नुहोस् त, पिबिआइएफए साथीहरू सबैले PVI will be find 2.8 हामीले निकालेको यो कहाँ कहाँ भेटिन्छ 8 5 इयर्स। लु कि पिबिआइएफ टेबलको 5 इयरमा जाउँ, 5 इयरमा गएर यो छ नि, यो फ्याक्टर कहाँनिर कुनको बिचमा पर्छ निकालौँ। लाइज इन बिट्विन, अब लाइज इन बिट्विन हेरौँ त, पिबिआइएफ टेबल हेर्दैछु म। PVIF 2.9906, 2.9906 and अर्को चाहिँ 2.74, 2.7454, 2.7454 को बिचमा चाहिँ के पर्छ अरे, यो हामीले निकालेको फ्याक्टर पर्छ अरे। हामीले त फ्याक्टर हामीलाई दिएको डाटा अनुसार एउटा चाहिँ फेक फ्याक्टर निकालेका छौँ होइन र? फेक फ्याक्टरमा के पर्छ अरे? अब यो कहाँनिर पर्छ यो भनेपछि यो चाहिँ यसको र यसको बिचमा हेरौँ त, ठिक छ नि, 2.9906 र 2. अब जति फ्याक्टर ठुलो हुँदै जान्छ त्यति पर्सेन्टेज बढी हुन्छ है। यो भनेको है पर्सेन्टेज हेरौँ त साथीहरू, पर्सेन्टेजमा 20 इयर्स र सरी 20 which are भनेर लेखौँ, 20% एन्ड 25%, 24%। ल अब हेर्नुहोस्, अब म यहाँनिर तपाईँलाई एउटा कुरा क्लियर गर्छु। हामीलाई दिएको तथ्याङ्कबाट हामीले पहिलो पटक फेक एन्युटी निकाल्यौँ, ठिक छ। त्यसपछि हामीले फ्याक्टर निकाल्यौँ, एउटा फ्याक्टर निकाल्छौँ, यो फ्याक्टर निकाल्यौँ। यो फ्याक्टर भनेको चाहिँ यो पिबिआइएफ टेबलको 5 इयर्स गएर हेर्नु पऱ्यो, किनभने 5वटा इयर्स छ। 5वटा इयर्समा चाहिँ यो 2.9906 र 2.74 को बिचमा पर्छ। यो भनेको चाहिँ 20%मा छ अरे, यो भनेको चाहिँ 24मा छ अरे भने अब एउटा कुरा के बुझ्नुहोस् भने अब यी दुईटाको बिचमा जुन आउँछ नि दुई, अब आइआरआर यी दुईटाको बिचमा पर्छ। ठ्याक्कै हामीले खोजेको आइआरआर यो पनि भएन रे, यो पनि भएन भने अब दुईटाको बिचमा पर्छ। अब हामीले टोटल प्रेजेन्ट भ्यालु निकाल्न पर्छ। अब ट्राई गर्नु पर्यो। यी सेकेन्ड स्टेपमा हामी पहिलो स्टेपमा यो एकदम कपीमा साह्रो छ है, एउटा 20 इयर, एउटा सरी एउटा 20% एउटा 24% है। यहाँबाट अब हामीले टोटल प्रेजेन्ट भ्यालु निकाल्छौँ है सेकेन्ड स्टेपमा। अब सेकेन्ड ट्राई एन्ड इररको मेथडबाट जान्छौँ। यहाँ क्लियर छ साथीहरूलाई, यही समस्या हो सबभन्दा धेरै है। अब चाहिँ हामी सेकेन्ड स्टेपमा जान्छौँ। सेकेन्ड स्टेपमा के जान्छौँ भने सेकेन्ड स्टेपमा म एकैचोटि निकाल्छु। इयर भयो 1 2 3 4 5 भयो, ठिक छ। त्यसपछि क्यास फ्लो दिएको छ हामीलाई, क्यास फ्लो दिएको छ, क्यास फ्लो दिएको छ। अनि पिबिआइएफ हेर्नुहोस् साथी, पिबिआइएफ 20 इयर्स। अघि हेर्ने बेला चाहिँ पिबिआइएफ ए हेर्ने, किनभने अघि निकालेको 17,40,000 चाहिँ एभरेज थियो, प्रत्येक वर्ष त्यही आउँछ भनेर हामीले फेक निकालेका थियौँ र एभरेज भएपछि हामीले पिबिआइएफ एउटै भएपछि अब यहाँ हामीले नेट प्रेजेन्ट भ्यालु अनइभन भएको हुनाले पिबिआइएफ मात्रै हेर्ने, आइएफएफ ए होइन। अनि अर्को कति भनेको छ हामीलाई पिबिआइएफ अनि पिभिए 20%, 20%को पिभी अनि पिभिआइएफ 24% अनि PV at 24% PV। ल साथीहरू, मैले यहाँ अब है मैले साथीहरूलाई एकैचोटि बुझाउँदैछु। सेकेन्ड स्टेपमा के गर्ने भने इयर अनुसार हामीलाई इयर पनि दिएको छ। इयर 1 2 सरी 2 3 4 5 यो इयरमा क्यास फ्लो पनि दिएको छ। क्यास फ्लो भनेको चाहिँ 17 लाख है, त्यसपछि सरी 15 लाख, पहिलो चाहिँ 15 लाख रहेछ, 15 लाख, दोस्रो वर्षमा 17 लाख, तेस्रो वर्षमा चाहिँ 20 लाख, 10 लाख र 25 लाख है। ल यसरी हामीले 25 लाख क्यास फ्लो दिएको छ। यो क्यास फ्लो अनुसार अघि हामीले नेट प्रेजेन्ट भ्यालु गरेर एकचोटि पिभिआइएफ 20 इयरमा हेरौँ, एक वर्ष दुई वर्ष गरौँ, पिभिआइएफ 24मा गरौँ, अनि त्यसपछि नेट प्रेजेन्ट भ्यालु निकालौँ त यो। ल साथीहरू, मैले एकैचोटि यहाँ साथीहरूलाई पिभिआइएफ 20 इयर्सको पिभिआइएफ र 24 इयर्सको पिभिआइएफ निकालेँ। अघि हामीले नेट प्रेजेन्ट भ्यालुमा जसरी गरेको थियो त्यसरी निकालेँ। पिभिआइएफ 20 इयरको 1 इयर यसरी राख्यौँ, यसरी राख्यौँ है। त्यसपछि यसलाई र यसलाई क्यालकुलेसन गरेर यो निकाल्यौँ है हामीले। अनि फेरि 24 इयरको यसरी राख्यौँ यहाँ, year 1 year 2 year 3 year 4 year 5 को, अनि फेरि यसलाई मल्टिप्लाई गर्दै यसरी निकाल्यौँ। अब यसलाई हामी टोटल गरौँ त, प्रेजेन्ट भ्यालु 20 इयरको र प्रेजेन्ट भ्यालु 24 इयरको है। प्रेजेन्ट भ्यालु 24 इयरको चाहिँ 50 74 880, 50 74 880। अब ध्यान दिनु है, म एउटा कुरा भन्छु, 50 74 880, 46 40 180, 46 40 180। अब हेर्नुहोस्, हामीले के बुझ्न पर्यो भने सानो रेट चाहिँ नेट क्यास आउटले टोटल 50 लाखभन्दा बढी हुनपर्छ, अनि ठुलो रेटको चाहिँ प्रेजेन्ट भ्यालु नेट क्यास आउटलेभन्दा कम हुनपर्छ। ट्रायल एन्ड इरर गर्ने बेला यदि यो मिलेको छैन भने तपाईँको हिसाब पनि मिलेको हुँदैन, ख्याल गर्नु है। अघि मैले 20 इयर र 22 इयर पनि राख्न सक्थेँ नि त, किन मैले एकैचोटि 24 इयरमा राखेँ भने यदि 22 इयरमा राखेको भए पनि यो 22 इयर राखेको भए यो 50 लाखभन्दा बढी आउँथ्यो। मैले के भन्दैछु भने एलआरमा चाहिँ 50भन्दा बढी आउन पर्यो। 50 लाख भने के हो भन्नुलाई नेट क्यास आउटले टोटल है, हामीले पहिला लगानी गरेको पैसा। सानो रेटमा त्योभन्दा बढी आउन पर्छ टोटल प्रेजेन्ट भ्यालु, र ठुलो रेटमा त्योभन्दा कम आउन पर्छ, अनि मात्र हामीले गरेको ट्रायल एन्ड इरर ठिक छ भन्न सक्छौँ है। अब यो है मैले यसलाई चाहिँ अब यहाँनिर लेखेँ, एनसिओ भनेको 50 लाख, म यो मेट्दैछु अब सबै कुरा। अनि त्यसपछि पिभिएलआर भनेको चाहिँ 50 74 880, अनि पिभिएचआर भनेको चाहिँ 46 40 180। ल हामीलाई अनि अब एलआर भनेको चाहिँ 20 इयर्स, एचआर भनेको चाहिँ 24 इयर्स है। ल अब यसैलाई आधार मानेर स्टेप 3मा बाई इन्टरपोलेसन है, इन्टरपोलेसन भन्छु म यसलाई, हामी यही भन्छौँ है। बाई इन्टरपोलेसन निकाल्ने फर्मुला जहिले पनि LR plus PVLR minus NCO है, डिभाइड बाई पिभिएलआर। जहिले पनि एलआर अगाडि हुन्छ किनभने यसको भ्यालु ठुलो जहिले पनि बढी हुन्छ के, LR minus PVHR, HR minus LR है। ल हेरौँ, अब हेरौँ त एलआर कति छ 20 years lower rate plus PVLR कति छ 50 74 880 है, माइनस एनसिओ कति छ 50 लाख छ है, डिभाइड बाई पिभिएलआर कति छ 50 74 880, अनि 46 40 180, एचआर भनेको कति छ 24, एलआर भनेको कति छ 20, यो रेट है। ल 20 प्लस अब यो क्यालकुलेसन गरौँ त, यो र यो घटाउँ, योबाट यो घटाउँ, कति आउँछ गरौँ त साथीहरू, क्यालकुलेसन गरौँ त। अनि त्यसपछि यो र यो घटाउँ, योबाट यो घटाउँ, यो र यो घटाउँ, योबाट यो घटाएर यसलाई भाग गरेर इन्टु 4 गरौँ। 24 माइनस 20 भने त 4% हो, इन्टु 4 गरौँ त कति आउँछ 0.69 आउँछ होला है, भनेको 20.69% चाहिँ आइआरआर रहेछ अरे। अब आइआरआर मेथडबाट चाहिँ हामीले लगानी गर्ने कि नगर्ने भन्ने कुराको डिसिजन अब हामीले लिनपर्छ। रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ 20% छ है, 20% हेरौँ त, यहाँ हामीले एलआर चाहिँ 20% लेखेका छौँ भने अब 20% चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न, त्यसमा अब आइआरआरबाट जाँदाखेरि अब के भन्यो भने Narayani Transportation Private Limited should run the tourist bus service because its IRR is higher than required rate of return. Yes है, 20% भन्दा पनि यसको रिक्वायर रेट अफ रिटर्नभन्दा, अघि रिक्वायर रेट अफ रिटर्नभन्दा हामीले निकालेको आइआरआर चाहिँ बढी छ। आइआरआर बढी भयो भने बेस्ट यो चाहिँ लगानी गर्ने वा चाहिँ त्यो सर्भिस दिने भनेर हामी लेख्न सक्छौँ। साथीहरू, यसरी हामीले क्यापिटल बजेटिङ अन्तर्गत चाहिँ हामीलाई अलमोस्ट सोध्ने भनेको यो आइआरआर हो। आइआरआरलाई चाहिँ साथीहरूले एकचोटि दोहोऱ्याएर तेह्राएर सोध्नुलाई कतै पनि उपाय लागेन। मैले यसरी भिडियो बनाउँदा पनि साथीहरूलाई चाहिँ बुझ्नु भएन, गाह्रो भयो भने साथीहरूले मलाई डाइरेक्ट कल गरेर फोन चाहिँ सोध्न सक्नुहुन्छ। मैले बुझेको जानेको र मैले सक्ने जति हजुरहरूलाई चाहिँ हेल्प गर्नेछु। फेसबुकमा पनि मलाई तेज बहादुर डाँगी सर्च गरेर पनि क्वेसनहरू सोध्न सक्नुहुन्छ। मैले सोधेका साथीहरूलाई चाहिँ एन्सर दिइराखेको पनि छु टाइम भएसम्म, र डाइरेक्ट फोन गरेर पनि 9810925036। साथीहरू, यदि यो च्याप्टरमा निकै नै समस्या भयो, बुझ्दै बुझिएन, कसरी भयो, कहाँनिर के भयो भन्ने कुरा कन्फ्युजन लाग्यो भने एकचोटि प्लिज कल गर्नुहोला। म तपाईँहरूलाई सकेसम्म क्लियर बनाउने प्रयास गर्नेछु। र हाम्रा भिडियोजहरूमा कहीँ कतै कमजोरीहरू छन् भने पनि साथीहरूले त्यसलाई चाहिँ अलिकति के अरे मिलाएर चाहिँ बुझ्नुहुनेछ र हामीलाई चाहिँ सुधार्ने मौका सहितका सल्लाह सुझावहरू दिनेछ भन्ने अपेक्षा गरेका छौँ। हामी पनि तपाईँहरू जस्तै स्टुडेन्ट, हामी पनि सिक्दैछौँ, बुझ्दैछौँ र हाम्रो भिडियोहरू हेरेर चाहिँ हामीलाई साथ सहयोग पनि गर्नुभएको छ। थर्ड इयरको साथीहरूले चाहिँ धेरै माया गर्नुभएको छ। साथीहरूको माया चाहिँ सदैव रहोस् भन्ने चाहना पनि गर्दै हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार नेपाललाई एकपटक अवश्य पनि सब्सक्राइबर गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस् र हाम्रा भिडियोजहरूलाई लाइक र सेयर गर्दै हामीलाई सहयोग गर्नुहोस् भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।